नवीनजी, महोत्तरीमा बस दुर्घटना भएको भनी खबर प्राप्त भएको छ। बस के कारणले दुर्घटना भएको हो र अहिले त्यहाँ घाइतेहरूको उद्धार कार्य कसरी भइरहेको छ, जानकारी गराउनुहोस्।
एलिजाजी, यो महोत्तरीको खैरमारामा अहिले बिहान चाहिँ बस दुर्घटना भएको छ। खास गरी सर्लाहीको घारी बथानबाट खैरमारा हुँदै काठमाडौँ जान लागेको ना 6 क 1464 नम्बरको बस दुर्घटनामा परेको हो। खैरमारा स्कुल अगाडि पैदल हिँडिरहेको एकजनालाई बचाउने क्रममा बस अनियन्त्रित भएर सडकको छेउमा गएर दुर्घटना भएको हो र बसमा सवार करिब 25 जना घाइते भएका छन्। घाइतेहरूको उपचार बर्दिवासको सुस्वास्तिक लगायत विभिन्न अस्पताल, सरकारी र निजी अस्पतालमा भइरहेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। घाइते मध्ये 25 जना घाइते छन् र घाइते मध्ये 6 जनाको अवस्था एकदम चिन्ताजनक रहेको इलाका प्रहरी कार्यालय महोत्तरीका डीएसपी विकास बमले जानकारी दिएका छन्। यता
नवीनजी, अब जस्तो कि बसको ठक्करबाट एकजनाको घटनास्थलमै मृत्यु भएको छ भनिएको छ, मृतकको शनाखत भइसकेको हो?
मृतकको पहिचान भइसकेको छ। त्यही गाउँका एकजना चुल्हाई चौधरी भनेर उहाँ स्थानीय हुनुहुन्छ। उहाँ चाहिँ मर्निङ वाकको क्रममा बीच सडकबाट हिँडिरहेको अवस्था थियो र स्पिडमा रहेको बसले उनलाई ठक्कर दिँदा घटनास्थलमै चुल्हाई चौधरीको मृत्यु भएको छ। यता घाइतेहरू 25 जना छन् र त्यहाँ चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली चाहिँ व्यापक रूपमा परिचालन भएर घाइतेहरूको उद्धार गरी विभिन्न अस्पतालहरूमा पुर्याएको अवस्था छ। एउटा जिल्लाबाट पनि थप टोली त्यहाँ परिचालन भएको छ र अहिलेसम्म हामीलाई जानकारी प्राप्त अनुसार 4-5 जनाको अवस्था एकदम गम्भीर रहेको र उनीहरूलाई थप उपचारको लागि काठमाडौँ या अन्य सहरमा पठाउने तयारी भइरहेको छ।
नवीनजी, बस के कारणले दुर्घटना भएको हो, केही जानकारी पाउनु भएको छ तपाईँले?
यो खास गरी खैरमारा स्कुल अगाडि दुर्घटनामा परेको हो बस र त्यहाँ चाहिँ बिहान चाहिँ मर्निङ वाक गर्नेहरूको सङ्ख्या हुन्छ र मर्निङ वाक गरिरहेका एकजना चुल्हाई चौधरी बिच सडकमै थिए र बस स्पिड भएका कारणले त्यो चुल्हाई चौधरीलाई बचाउने क्रममा आफ्नो नियन्त्रण छोडेर बस चाहिँ सडकको किनारामा गएर पल्टेको छ र पल्टेर यो ठुलै दुर्घटना भएको छ। बस पूर्ण रूपेण क्षति भएको अवस्था छ र बस चाहिँ यो काठमाडौँ जाँदै गरेको थियो, जसमा घाइतेहरूमा खास गरी सर्लाही र महोत्तरीका पनि धेरैजना सवार थिए र घाइतेहरूको उपचार चाहिँ विभिन्न अस्पतालहरूमा भइरहेको छ। खास गरी यो एकजनालाई बचाउने क्रममा बस दुर्घटनामा परेको हो। एलिजाजी,
नवीनजी, जस्तो कि हामीले अब दृश्यमा पनि देखिरहेका छौँ कि बस अब स्कुल नजिकै दुर्घटना भएको छ, अहिले दुर्घटनास्थलको अवस्था चाहिँ कस्तो छ अहिले त्यहाँ?
त्यहाँ स्थानीयहरूको भिड छ, एम्बुलेन्सहरू धेरै ठाउँहरूबाट एम्बुलेन्स त्यहाँ गएको अवस्था छ र घाइतेहरूलाई नजिकको अस्पताल भन्दा पनि त्यहाँ नजिकको अस्पतालमा पुर्याएको छ र विभिन्न जुन जसको अवस्था एकदम गम्भीर छ उनीहरूलाई बाहिर पठाउने तयारी भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
गम्भीर घाइतेहरूलाई बाहिर पठाउने भनिएको काठमाडौँ लिएर आउनु कि अन्त लाने के छ तयारी?
हामीलाई जुन अहिले जानकारी प्राप्त भएको छ, घाइतेहरूको जुन सामान्य घाइते छन् उनीहरूको बर्दिवासकै निजी अस्पताल र सरकारी अस्पतालहरूमा उपचार भइरहेको छ। यता 5-6 जनाको जुन अवस्था गम्भीर देखिएको छ, अब चिकित्सकको सल्लाह अनुसार उनीहरूलाई काठमाडौँ पठाउने तयारी भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
नवीनजी, जानकारीको लागि धन्यवाद। पछिल्लो अद्यावधिक हामीलाई दिँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवीन चौधरी महोत्तरीबाट। महोत्तरीको खैरमारामा बस दुर्घटना भएको छ र बसको ठक्करबाट एकजना स्थानीय घाइते भएका छन् र 20 भन्दा बढी यात्रुहरू घाइते भएका छन् र घाइतेहरूको अहिले विभिन्न अस्पतालमा उपचार भइरहेको छ र त्यसमध्ये पनि गम्भीर घाइतेहरूलाई काठमाडौँ ल्याउने तयारी गरिरहेको छ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।